नमस्कार, म उत्तम आचार्य, म्यारेज स्टेसन सञ्चालक। तपाईँहरूले म्यारेज स्टेसनमा आफ्नो विवरण दर्ता गरिसकेपछि कुनै पनि शुल्क नतिरिकन कसरी आफ्नो काम अगाडि बढाउने भन्ने विषयमा तपाईँले बुझ्न एकदमै जरुरी छ। हामीले तपाईँलाई बारम्बार भन्दै आएका छौँ, यदि तपाईँले रजिस्टर भएर यहाँनिर प्रोसेसिङ चार्ज तिर्नुहुन्छ भने अफिसले तपाईँको लागि टाइम दिएर चाहिँ तपाईँको लागि डाटा खोज्ने अथवा म्याच खोज्ने कामहरू गर्छ र तपाईँलाई चाहिँ सम्बन्धित व्यक्तिको चाहिँ विवरण र कन्ट्याक्ट इन्फर्मेसन तपाईँ भाटामा ल्याइदिन्छ अथवा सर्टलिस्ट गरिदिने कामहरू गर्छ। यदि तपाईँसँग समय छ, यी सबै कुराहरू तपाईँ आफै गर्न सक्षम हुनुहुन्छ भने तपाईँले एकैचोटि काम भइसकेपछि सेवा शुल्क तिर्दा हुन्छ। तपाईँले निःशुल्क रूपमा आफ्नो लागि जीवनसाथी खोज्नलाई पहिला तपाईँले आफ्नो पुरा विवरण हाम्रो सिस्टममा दर्ता गराउनु पर्ने हुन्छ र विवरण दर्ता गराइसकेपछि हामीले सोसल मिडियामा राखिएका विज्ञापनहरू, जस्तै हामीले अस्ट्रेलियामा भएको, अमेरिकामा भएको, नेपालमा भएको, सरकारी जागिर खाएको, मास्टर कम्प्लिट गरेको, वैवाहिक सम्बन्ध विच्छेद भएको, अविवाहित, विभिन्न शीर्षकमा चाहिँ के गर्छौँ, हामीले विज्ञापनहरू राखिरहेको हुन्छौँ। ती व्यक्तिका गुणहरू हेरेर तपाईँले खोजे अनुसारको व्यक्ति ती व्यक्तिभित्र पर्छन् भने तपाईँले हामीलाई त्यसको स्क्रिनसट लिएर म्यासेज गर्न सक्नुहुन्छ। मेरो विवरण एमएस यति हो र म यो पोस्टसँग इन्ट्रेस्टेड छु, कृपया मेरो कुरा राखिदिनु होला भनेर चाहिँ तपाईँले हामीलाई म्यासेज गर्नुपर्ने हुन्छ वाट्सएप, भाइबर अथवा फेसबुकमा। र तपाईँको विवरण हेरिसकेपछि हामीले सम्बन्धित व्यक्तिसम्म तपाईँको कुरा पुर्याइदिन्छौँ। यदि उताबाट चाहिँ पोजिटिभ रेस्पोन्स आयो र म कुरा गर्न इन्ट्रेस्टेड हुनुभयो भने चाहिँ हामीले तपाईँसँग डाइरेक्ट कन्ट्याक्ट इन्फर्मेसनहरू सेयर गरिदिन्छौँ। तपाईँले कुराकानी गर्न पाउनुहुन्छ, एकअर्कालाई भेट्न पाउनुहुन्छ। सबै कुराहरू ओके भयो, मिल्यो भने चाहिँ तपाईँले आफ्नो कुरा फाइनल भइसकेपछि सेवा शुल्क तिर्दा हुन्छ। अन्यथा तपाईँसँग समय छैन, हाम्रो अपडेटहरू हेरिराख्न तपाईँलाई चाहिँ असहज हुन्छ अथवा कुन कुन डाटा आयो भनेर तपाईँलाई चाहिँ हेर्ने तपाईँको समय छैन भने तपाईँले प्रोसेसिङ चार्ज पे गर्नुपर्छ। प्रोसेसिङ चार्ज भनेको चाहिँ हामीले 5000 रुपियाँ लिन्छौँ। यसले 6 महिनासम्म काम गर्छ। हामीले यसमा एउटा व्यक्ति नभए अर्को, अर्को व्यक्ति नभए अर्को, अर्को व्यक्ति नभए अर्को डाटाहरू हामी पठाउँछौँ। तर कतिपय व्यक्तिलाई चाहिँ हामीले पर्याप्त मात्रामा डाटाहरू पठाउन सकिरहेको हुँदैन। यदि त्यस्तो भएको अवस्थामा 6 महिनाको टाइम चाहिँ एक्सटेन्ड भएर चाहिँ 1 वर्षसम्म हामीले टु बी कन्टिन्यू तपाईँहरूको काम हेरिदिने गर्दछौँ। हामीले पर्याप्त मात्रामा तपाईँलाई डाटाहरू पठाइरहेको छौँ। विभिन्न कारणले तपाईँहरूको कुरा मिलिरहेको छैन भने तपाईँले चाहिँ प्याकेज चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ।